हाउसिङ व्यवसाय कार्य अन्तर्गत पर्ने घर निर्माण कार्य व्यावसायिक हिसाबले सञ्चालन गर्दा विभिन्न सरकारी तथा राजस्वको झमेला झेल्नु पर्ने भएपछि व्यक्तिगत तरिकाले नियम विपरीत सञ्चालन गर्दै आए पनि सम्बन्धित निकाय बेखबर बन्दै आएको छ। घर जग्गा खरिद बिक्रीको व्यावसायिक कार्यलाई व्यवसायीहरूले हाँसपोसा गाविस र इटहरी 26मा 15 कट्ठा जग्गामा व्यक्तिगत भन्दै 34वटा घरहरू निर्माण गरिरहेका छन्। घर निर्माण गरिएको क्षेत्रमा आवासीय मापदण्डहरू समेत पूरा गरिएको छैन। बिजुली बत्ती, ढल पानी लगायतका पूर्वाधारहरूको प्रभावकारी व्यवस्थापन समेत गरिएको छैन। आफूले बनाएका घरहरू सबै मापदण्ड पूरा नभएको व्यवसायीहरू स्वीकार्छन्।
सुरुवात गर्दाखेरि व्यक्तिले नै गरेको हो, प्लटिङ जग्गा किनेको हो, प्लटिङ जग्गा किनेर घर बनाएको हो।
तपाईँको जग्गा कति कट्ठा?
जग्गा 15 कट्ठा हो।
15 कट्ठामा कतिवटा घर?
34वटा घर हो। त्यसमा बाटो छ, आफ्नो आफ्नो बनाएको छ। यहाँ अब 28-29 जनाको नाममा छ, आफ्नो आफ्नो बनाएको छ। अब कम्पनी बनेको त अब पछि त्यो ल्याएको, अब अन्त कुनै ठाउँमा गर्दाखेरि कम्पनी
अनि यस्तो प्रशासनलाई पैसा खुवाएर बनाउनु हो भन्ने कुरा हो कि हामीले खास यतिमा मात्रै आएको हामी।
होइन, कुनै प्रशासनलाई कसैले पैसा खुवाएको छैन। हामी किन प्रशासनले पैसा खुवाउनु?
केही व्यवसायीको व्यक्तिगत फाइदाले सरकारले भने दुईतर्फ घाटा बेहोर्दै आएको छ। व्यवसाय दर्ता नगरी घर जग्गाको कारोबार गरिँदा त्यसले राज्यलाई लाखौंको राजस्व घाटा भइरहेको छ। सहरी विकासको मापदण्ड विपरीत घर निर्माण भइरहँदा समग्र इटहरीको सहरी संरचना समेत दीर्घकालीन असर पर्ने देखिएको छ। तत्कालीन हाँसपोसा गाविस भएकै अवस्थामा व्यवसायीहरूले घर नक्साको दर्ता गराएका थिए। हाँसपोसा गाविस हुँदै जग्गा पास र घर निर्माण भएकोले पनि इटहरी उपमहानगरपालिकामा गाभिएपछि मापदण्ड नबुके पनि उपमहानगरले त्यसको घर नक्सा पास गरेको छ।
नगर्ने अब नक्सा पास त्यसलाई रोकेर जान सकिएन। त्यो पहिले त्यति बेला त्यो गाविसमाहरूमा ओभरसेयर, सब ओभरसेयर, प्राविधिक सहायकहरू बढी पाउँथे। प्राविधिक कर्मचारी नहुँदा तिनीहरूलाई नक्सा पासको चरणमा जाने नै गरे। अब इन्जिनियरहरू पनि धेरैजना हुनुहुन्छ उपमहानगरपालिकामा, हेरेर मापदण्ड बिनाका घरहरू बन्दैन। तर पुरानाका हकमा चाहिँ अब नक्सा पास गरिदिने भनेर रोकिरहन मिल्दैन।
आवश्यक मापदण्ड अनुसार घरहरू निर्माण नगरेकाले सहरको संरचनालाई नै बिगारेको छ। यसतर्फ इटहरी उपमहानगरपालिकाले विशेष चासो दिन आवश्यक छ।